Jai Shambhu, welcome to Peg Academy, a complete e-learning site. Technical एनालाइसिसको class सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरुले यो पेग एकाडेमीको युट्युब च्यानल सब्स्क्राइब गरिसक्नु भएको छैन भने यो युट्युब च्यानल सब्स्क्राइब गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र तपाईहरुको केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुन्छ र यो भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। आज हामी तपाईहरु सामु टेक्निकल एनालाइसिसको पहिलो च्याप्टर अन्तर्गत टेक्निकल एनालाइसिस भनेको के हो र यसले बजारमा कसरी काम गर्छ भन्ने कुराको बारेमा केही जानकारी गराउँदैछौँ। टेक्निकल एनालाइसिसले बजारको इतिहासको आधारमा इतिहास पुनः दोहोरिन्छ भन्ने सिद्धान्तको आधारमा काम गर्छ। टेक्निकल एनालाइसिसले बजारको साइकोलोजीको अध्ययन गरेर त्यसले आगामी मार्केटमा कस्तो प्रभाव पार्छ भन्ने कुराको बारेमा जानकारी गराउँछ। टेक्निकल एनालाइसिसले बजार मूल्यलाई निश्चितताको साथ भविष्यवाणी नगरेर यसले भविष्यमा हुन सक्ने बजार मूल्यलाई प्रिडिक्ट गर्ने अथवा भविष्यमा हुन सक्ने बजार मूल्यको सम्भाव्यताको बारेमा अध्ययन गर्दछ। टेक्निकल एनालाइसिसको मुख्यतः तीन मान्यता छन्। त्यसमा पहिलो मान्यता चाहिँ market price discount all known information भन्ने पहिलो मान्यता हुन्छ। त्यो भनेको चाहिँ के हो भने नि, बजारलाई सबै कुरो थाहा छ। अब धेरै मान्छेहरूले बजारमा कारोबार गरिरहेको छन् र सम्पूर्ण मान्छेको कारोबारले बजार मूल्य निर्धारण गर्छ र त्यो मान्छेको साइकोलोजी चाहिँ बजार मूल्यमा पहिला नै निर्धारण भइसकेको हुन्छ। अथवा हामीले केही फन्डामेन्टल डाटाहरू चाहिँ हामीले आउने न्युजहरू त्यो सबै चाहिँ टेक्निकल एनालाइसिसले अलरेडी मार्केटलाई थाहा छ, किनभने बजारमा धेरै मान्छे हुन्छन्, हामी एक दुईजनाले मात्र कारोबार गरिरहेको हुँदैनौँ र बजारमा कारोबार गर्ने सम्पूर्ण मान्छेहरूमा धेरै नलेजहरू हुन्छ। जस्तै तपाईँहरू कुनै पनि कम्पनीको एउटा तपाईँले न्युज पाउनुहुन्छ र हामीले त्यो न्युजको आधारमा सेयर कारोबार गर्छौँ। तर के हुन्छ भने जसले त्यो न्युज बनायो अथवा जसले त्यो न्युज लेख्यो नि त्यो मान्छेहरूले पनि सेयर बजारमा कारोबार गरिरहेको हुन सक्छन् अथवा तिनीहरूले चिनेको अरू मान्छेले सेयर बजारमा कारोबार गरिरहेको हुन सक्छन्। अब हामीले के बुझ्नुपर्छ भने बजारमा त्यो हामीलाई अहिले थाहा हुन्छ त्यो न्युज चाहिँ, तर त्यो न्युजले बजारमा अलरेडी प्रभाव पारिसकेको छ, किनभने त्यो न्युजले अलरेडी मान्छेले बजारमा कारोबार गरिसके। हामीले एउटा साधारण इक्जाम्पल के लिन सक्छौँ भने नि, हामीलाई केही कुरो थाहा भयो भने पहिला हामी रियाक्ट गर्छौँ अनि मात्र अरूलाई सुनाउँछौँ। त्यसै गरी बजारमा कारोबार गर्ने प्रत्येक न्युजहरू, प्रत्येक इन्फर्मेसनहरूले चाहिँ बजारमा पहिला प्रभाव पारिसकेको हुन्छ। आउँदा के गर्थ्यौँ, भुइँचालो आउने बित्तिकै पहिला हामी भाग्थ्यौँ अनि मात्र भुइँचालो आयो भन्थ्यौँ। त्यसै गरी कम्पनीको कुनै पनि कम्पनीको तपाईँलाई बोनस डिभिडेन्डहरू एनाउन्स गर्नु छ भने त्यो एनाउन्स गर्ने मान्छेहरूले आफैले त सेयर बजारमा त्यो कम्पनीको कारोबार गर्न मिल्दैन, तर तिनीहरूले विभिन्न माध्यमबाट त्यो इन्फर्मेसन बाहिर गइसकेको हुन्छ र मान्छेले त्यो अनुसारको रियाक्ट गरिसकेको हुन्छन्। जस्तै तपाईँहरू नेपालको मार्केटमा के देख्न सक्नुहुन्छ भने कुनै पनि कम्पनीको राम्रो रिपोर्ट आउँछ भने रिपोर्ट आउनुभन्दा अगाडि नै बजार मूल्य बढिसक्छ र जब हामी रिपोर्ट राम्रो आयो भने किन्छौँ त्यो बेला चाहिँ अगाडि किन्ने मान्छेहरूको बेच्ने बेला भइसकेको हुन्छ। जस्तै हामीले नेपालको मार्केटमा बारम्बार देखिरहेको छौँ, जुन कम्पनीको रिपोर्ट राम्रो आउँछ त्यसपछि त्यसको मूल्य घटिरहेको हुन्छ। किन? किन भन्दा त्यसको आधारमा मान्छेले अगाडि नै किनिसके, मूल्य अगाडि नै अप भइसक्यो र जो मान्छेले पहिला रिपोर्ट राम्रो आउँदैछ भने अगाडि नै किनिसकेको थिए, अब रिपोर्ट आएपछि त्यसको लागि बायरहरू हामी जस्तो मान्छेहरू धेरै तयार हुन्छन् र त्यो बेला चाहिँ जो मान्छेले अगाडि नै न्युज पाएको थियो अथवा अगाडि नै इन्फर्मेसन पाएको थियो उनीहरूको बेच्ने समय हुन्छ। टेक्निकल एनालाइसिसको पहिलो मान्यता अन्तर्गत बजारको मूल्यलाई सबै कुरो थाहा छ भन्ने यसको पहिलो मान्यता हुन्छ। त्यसै गरी दोस्रो मान्यता चाहिँ के हुन्छ भने प्राइस चाहिँ ट्रेन्डमा चल्छ भन्ने मान्यता हुन्छ। जस्तै हामीले बजारमा नेपालको मार्केटमा होइन विभिन्न मार्केटको विश्वको सबै मार्केट र सबै कन्ट्रीहरूको चार्ट हेर्न सक्छौँ। मार्केट चाहिँ तपाईँको ट्रेन्डमा मुभ गर्छ। जस्तै मार्केट बढिरहँदा हायर राइज र हायर लोको श्रृङ्खला बनाउँछ होइन, कहिलेकाहीँ त्यो ट्रेन्ड ब्रेक भयो भने नि तपाईँको लङ टर्म अथवा प्राइमरी ट्रेन्ड र सेकेन्डरी ट्रेन्ड चाहिँ एउटा ट्रेन्डमा मुभ गर्छ। त्यो संसारको सबै बजारको विशेषता हो। र बजार घट्दा पनि लोवर हाई र लोवर लो बनाएर एउटा ट्रेन्डमा मुभ गर्छ। बजार चाहिँ कहिले बढ्ने कहिले घट्ने त्यो अनिश्चितताको कारण बजार कहिले बढ्ने र कहिले घट्ने त्यो अनिश्चितता तरिकाले चल्दैन। बजार जहिले पनि एउटा सिस्टमेटिक तरिकाले चल्छ र बजारले आफ्नो मुभ चाहिँ एउटा ट्रेन्डको रूपमा डेभलप गरिरहेको हुन्छ। त्यसै गरी हामी टेक्निकल एनालाइसिसको तेस्रो मान्यताको कुरो गर्छौँ भने हिस्ट्री रिपिट्स इटसेल्फ भन्छ। हिस्ट्री रिपिट इटसेल्फ भनेको पहिला जे भएको थियो अब पनि त्यही हुन्छ भन्ने एउटा हिस्ट्री रिपिट इटसेल्फ भनेको पहिला जे भएको थियो अब पनि त्यही हुन्छ भन्ने चाहिँ टेक्निकल एनालाइसिसको तेस्रो मान्यता हो। जस्तै हामी इक्जाम्पलको रूपमा लिन सक्छौँ, हामी प्रत्येकचोटि देखिरहेको हुन्छौँ नेपालमा पहिला एउटा राजतन्त्र भन्ने व्यवस्था थियो, राजतन्त्र व्यवस्था गयो, एकचोटि गयो, तर बारम्बार के हुन्थ्यो भने राजाहरू बारम्बार हुन्थे, बारम्बार चेन्ज हुन्थ्यो। तपाईँले चाहिँ हिस्ट्रीमा जे भइरहेको छ नि त्यही कुरामा चाहिँ आफ्नो पैसा लगाउने हो अथवा बाजी लगाउने हो भने त्यही कुरामा बाजी लगाउने हो, किनभने बारम्बार त्यही कुरो दोहोरिन्छ। जस्तै प्रत्येक राजा मरेपछि अर्को राजा भयो, अर्को राजा भयो, राजा त एकचोटि चेन्ज भयो, राजतन्त्र एकचोटि गयो, तर तपाईँ के हुन्छ बारम्बार चाहिँ राजाहरू भइरहेको हुन्छन्। अब तपाईँले अर्को राजतन्त्र हुन्छ कि हुँदैन भन्नेमा बाजी लगाउनु भएको भए तपाईँले अन्तिम बाजी हार्नुहुन्थ्यो, तर तपाईँले त्योभन्दा अगाडिको सबै बाजी चाहिँ राजाहरू बारम्बार भइरहे, धेरै वर्ष तपाईँले बाजी जित्नुहुन्थ्यो। अर्को यसको इक्जाम्पल कसरी लिन सकिन्छ भने नेपालमा प्रत्येकचोटि चुनाव हुन्छ, हामीले थाहा पाएदेखि काङ्ग्रेस कि एमाले चुनाव जित्छ। अब पनि हुने चुनावमा कसले जित्छ भनेर हामीले त्यसमा आफ्नो मनी लगाउनु पऱ्यो भने त्यही दुईवटा पार्टीमा एउटामा लगाइन्छ। कुनै एक दिन यस्तो पनि आउँछ जहाँ चाहिँ नयाँ पार्टीले चुनाव जित्छ। काङ्ग्रेस र एमाले पनि एकचोटि पहिलोचोटि चुनाव जितेका थिए र त्यसपछि बारम्बार तिनीहरूले पनि जितिरहेका छन्, रिपिट भइरहेको छ। बजारले पनि त्यसरी काम गर्छ। तपाईँको एकचोटिमा कुनै बेला चेन्ज हुन्छ भनेर चाहिँ हामीले अर्को कुरा सोच्ने कुरा हुँदैन। हामी सम्भावना जेमा छ त्यसमा चाहिँ आफ्नो मनी लगाउने हो। हामी एउटा फुटबल गेमहरू हेर्छौँ भने के हुन्छ, राम्रो टिम हुन्छ एउटा, एउटा नराम्रो टिम हुन्छ। राम्रो टिमले बारम्बार सधैँ जित्छ, कहिलेकाहीँ नराम्रो टिमले पनि जित्न सक्छ। जस्तै तपाईँहरू वर्ल्ड कप फुटबल हेर्नुहुन्छ, एउटा ब्राजिल र एउटा सेनेगल भन्ने कन्ट्री लिने हो भने तिनीहरूको वर्ल्ड कप फुटबलमा धेरैचोटि खेल भइसक्यो, ज्यादातर सधैँ ब्राजिलले जित्छ, एक दुईचोटि सेनेगलले जित्यो होला। अब पनि फेरि गेम भयो भने हामी बाजी कुनबाट लगाउँछौँ? सिधै ब्राजिलबाट लगाउनु पऱ्यो। किनभने ब्राजिलले बारम्बार जितेको छ, फेरि पनि जित्ने सम्भावना हुन्छ। हुनसक्छ एकपाल सेनेगलले जित्ला अथवा हामीले बाजी लगाएको बेला सेनेगलले जित्न पनि सक्ला, तर मार्केटले त त्यसरी काम गर्दैन। एकचोटि हार्यो भनेर हामीले किनेको स्टक एकचोटि घाटामा गएर केही फरक पर्दैन, तर हामीले बारम्बार स्टक किनिरहेको छौँ भने धेरै जस्तो चाहिँ हामीले पैसा लगाएको स्टक बढ्नु पर्यो र सम्भावना त्यही हुन्छ, जुन स्टक राम्रो हुन्छ त्यो फेरि पनि राम्रो हुन्छ र फेरि पनि त्यही बढेर जान्छ। जुन नराम्रो हुन्छ नि त्यो जुन पहिला बढेन अब पनि त्यो नबढ्ने सम्भावना हुन्छ। र हिस्ट्री दोहोरिन्छ, इतिहास दोहोरिन्छ भन्ने आधारमा नै, इतिहास दोहोरिन्छ भन्ने टेक्निकल एनालाइसिसको तेस्रो मान्यता अन्तर्गत नै हामी बजारमा कारोबार गर्छौँ र बारम्बार हामी विनिङ्स कम्पनीहरू जुन सेयरको मूल्य हिस्ट्रीमा ज्यादा बढेको देखिन्छ, जसले पहिला राम्रो रिटर्न दिएको थियो अब पनि त्यही कम्पनीले राम्रो रिटर्न दिन्छ भन्नेको आधारमा नै हामी त्यही कम्पनीमा फेरि पनि इन्भेस्ट गर्छौँ। अब हामी टेक्निकल एनालाइसिस सिक्न सुरु गर्दैछौँ भने टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिसमा के फरक छ र टेक्निकल एनालाइसिस किन बेटर हो भन्ने कुरा पनि बुझ्न जरुरी छ। टेक्निकल एनालाइसिसको पहिलो पार्ट भनेको के हो भने टेक्निकल एनालाइसिस हामीले लिमिटेड समयमा सही डाटाको अनुसार अध्ययन गर्न सक्छौँ, यसलाई धेरै टाइम खर्च गर्नु पर्दैन। जस्तै तपाईँहरूले फन्डामेन्टल एनालाइसिस अध्ययन गर्न चाहनुभयो भने तपाईँले त्यो कम्पनीको पुरै हिस्ट्री, सबै म्यानेजमेन्टदेखि लिएर होइन कर्मचारीदेखि लिएर सबै कुरा, त्यसको ब्यालेन्स सिट, प्रफिट एन्ड लस, वार्षिक रिपोर्ट, डिभिडेन्ड, धेरै कुरो डाटाहरू पत्ता लगाउनु पर्ने हुन्छ। र तपाईँको के हुन्छ भने नि, तपाईँ एउटा कुनै पनि कम्पनीको बारेमा अध्ययन गर्न चाहनुभयो भने तपाईँले त्यसको जति पनि डाटा सर्च गर्नुभयो भने त्यो डाटा तपाईँले त्यो भेट्नुहुन्छ जुन कम्पनीले प्रकाशित गरेको हुन्छ। साधारणतया कुरो के हो भने तपाईँ आफू पनि कुनै पार्टी समारोह गोष्ठीमा जानुभयो भने राम्रो बनेर जानुहुन्छ, तपाईँ अरू सामु आफू राम्रो बनाए जस्तै त्यो कम्पनीको पनि मुख्य विशेषता भनेको कम्पनीले आफूले बनाउने रिपोर्ट चाहिँ आफ्नो लागि राम्रै बनाउन चाहन्छ। कुनै पनि कम्पनी आफू पब्लिक सामु जाने हो रिपोर्ट बन्ने भनेको, हामीले हेर्ने रिपोर्ट त्यही हो। र त्यो कम्पनीले आफूले आफूलाई सकेसम्म राम्रो बनाउने गरी अथवा त्यो बजार मूल्यलाई प्रभाव पार्ने गरी नै रिपोर्ट सार्वजनिक गरेको हुन्छ। हामीले त्यो कम्पनीको भित्र के छ जतिसुकै अध्ययन गरे पनि जान्न सक्दैनौँ। त्यसको म्यानेजिङ डाइरेक्टरहरूले जति जान्छन् होइन, त्यसको अब बोर्ड अफ डाइरेक्टरको मान्छेहरूले जति जान्दछन् हामी जान्न सक्दैनौँ। तपाईँ के हुन्छ, जस्तै नेपालमा जानकी सुगर्स मिल बन्द भयो, बन्द हुनुभन्दा 2-3 दिन अगाडि त्यो कम्पनी सर्किट लागिरहेको थियो। अब हामीलाई केही थाहा छैन, हामी रिपोर्ट हेरेर बसिरहेको छौँ, रिपोर्ट ठिकै छ, तर त्यो कम्पनी बन्द भइसक्यो। तपाईँहरूले भारतको इक्जाम्पल लिन सक्नुहुन्छ। यस ब्याङ्क जब त्यत्रो घोटालाको कुरो आयो, अन्तिममा मात्र तपाईँ के भयो, मार्केट एकदमै क्र्यास भयो र मान्छेहरूले यस ब्याङ्कको रिपोर्ट राम्रै आइरहेको थियो, 3 महिना 6 महिना अगाडिको प्रत्येक क्वार्टरको रिपोर्ट मान्छेले सेयर किनेको थिए, तर त्यो रिपोर्टले चाहिँ मान्छेलाई कतिखेर पनि थाहा भएन कि यस ब्याङ्कले चाहिँ इलिगल लोनहरू दिइरहेको छ। त्यसै गरी कम्पनीको रिपोर्ट हेरेर हामीले नेपालको पनि कुनै ब्याङ्कमा त्यस्तो फ्रड हुनसक्छ अथवा कुनै पनि संस्थामा हुनसक्छ। हामीलाई त्यो म्यानेजमेन्टमा हामी छैनौँ, हामीले केही पनि काम गरेको छैनौँ भने हामीले हेर्ने भनेको रिपोर्ट हो। त्यो रिपोर्ट भनेको तिनीहरूले जे देखाउँछन् हामीले त्यो मात्र पढ्न पाउने हो, हामीले भित्रको कुरो कहिले पनि जान्न सक्दैनौँ। तर टेक्निकल एनालाइसिसमा त्यस्तो हुँदैन। टेक्निकल एनालाइसिसमा भनेको हामीले मुख्य हेर्ने भने बजार मूल्य हो। बजार मूल्यले कहिले पनि झुट बोल्दैन र हामीले चार्ट हेऱ्यौँ भने धेरै दसौँ वर्ष अगाडिसम्म पनि मूल्य रियलमा चाँडै नै हामीले एनालाइसिस गर्न सक्छौँ र यसको लागि त्यति धेरै टाइम खर्च गर्नु पनि पर्दैन। एउटा टाइम खर्च गर्ने र रियल इन्फर्मेसन पाउने हिसाबले पनि टेक्निकल एनालाइसिस बेटर हुन्छ। तपाईँको फन्डामेन्टल एनालाइसिसको रियल कुरो भनेको त्यो कम्पनीको म्यानेजिङ डाइरेक्टरको मान्छे अथवा सञ्चालक समितिको मान्छेहरूले मात्र पत्ता लगाउन सक्छन्, थाहा हुन्छ। हामीले जति बुझे पनि त्यसको बारेमा पूर्ण जानकारी पाउन सक्दैनौँ, त्यो कम्पनीमा वास्तवमा भित्र चाहिँ के भइरहेको छ भन्ने कुरो थाहा पाउन सक्दैनौँ। यसको लागि म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु। तर हामी परिवारमा दाजुभाइ अथवा श्रीमान श्रीमती जो भए पनि बाहिर गएर राम्रो बन्छौँ, तर घरमा झगडा परिरहेको छ भने पनि हामी बाहिर पार्टी समारोहमा अरूसँग भेट गर्दा हामीले त्यो बुझाउँदैनौँ। कम्पनीको पनि त्यस्तै हुन्छ, त्यो भित्र म्यानेजमेन्टमा अनेक कुरो मिलिरहेको हुँदैन, कम्पनी बन्द गर्नुपर्ने स्थिति आइसकेको हुन्छ, तर त्यो कम्पनीले बाहिर रिपोर्टमा चाहिँ सबै राम्रै देखाइरहेको हुन्छ। त्यो भएर पनि एउटा फन्डामेन्टल एनालाइसिसलाई पूर्ण रूपमा विश्वास गरेर त्यसले बजारको मूल्य सही बताउँछ अथवा सही तरिकाले निर्धारण गर्छ भन्ने कुरो हुँदैन। टेक्निकलमा चाहिँ हामीले लाखौँ मान्छेले त्यो मूल्यमा सेयर खरिद बिक्री गरेका हुन्। त्यसमा के छ, जो मान्छे त्यो म्यानेजिङ डाइरेक्टर थिए तिनीहरूको इन्फर्मेसन पनि बजारमा आएको छ, हामीलाई नआए कोही न कोहीलाई आएको छ र त्यो मान्छेले बजारमा कारोबार गरेको छ भन्ने आधारमा बजारको मूल्य जहिले पनि सही हुन्छ। एउटा बजारको मूल्य कसरी पनि सही हुन्छ भने नि, हामीले दुईवटा चिज एउटा बजारमा छ, एउटाको मूल्य ज्यादा छ, एउटाको मूल्य कम छ। यदि नराम्रो चिजको चाहिँ मूल्य ज्यादा हो भने नि त्यो मूल्य माथि टिक्दैन। तपाईँको मूल्यले जहिले पनि सही कुरो भन्छ। जुन चिज राम्रो हो त्यसको मूल्य मात्र हायर प्राइसमा टिक्न सक्छ क्या, नराम्रो कम्पनीको मूल्य कहिले पनि माथि जान सक्दैन। एउटा हामीले टेक्निकल एनालाइसिसमा हेर्दाखेरि एउटा चाँडै हामीले एनालाइसिस गर्न सक्छौँ र प्राइसले कहिले पनि झुटो बोल्दैन। तर तपाईँको पिइपिएस, नेट प्रफिट जस्तो डाटाहरू चाहिँ तलमाथि गर्न सकिन्छ। यसको इक्जाम्पल अर्को के हुन्छ भने हामीले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गऱ्यौँ भने नि हामीले कर तिर्ने बेला त्यही सम्पत्ति विवरण कम सार्वजनिक गर्छौँ र कम कर तिर्छौँ। अब हामीलाई विदेश जानुभयो, भिसा चाहियो भने अब हामी सम्पत्ति विवरण के गर्छौँ, बढाइ चढाइ धेरै बनाउँछौँ, भिसा लाग्न सजिलो होस्। अब त्यसलाई पूर्ण रूपमा इलिगल पनि भन्न मिलेन, त्यो लिगल पनि होइन क्या। कम्पनीहरूले पनि त्यस्तो काम गर्छ र हामीले त्यो कम्पनीको वास्तविक डाटा भनेको कहिले पनि पाउन सक्ने पोसिबल हुँदैन। त्यो डाटा बनाउने मान्छेले अलिकति तलमाथि गर्न सक्ने हुन्छ। टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिसमा अर्को मुख्य फरक भनेको फन्डामेन्टल एनालाइसिस त्यसको केसको हिस्ट्री गर्छ, अथवा हामीले कुनै पनि सिमेन्ट कारखानाको एनालाइसिस गऱ्यौँ भने नि त्यसको चाहिँ कसरी सिमेन्ट उत्पादन गर्छ होइन, त्यसको अब ब्यालेन्स सिटहरूदेखि लिएर विभिन्न कुराहरू हेर्न सक्छ, त्यसको अहिलेको भ्यालु अथवा अहिलेको अवस्था पत्ता लगाउन सक्छ, त्यसको इफेक्ट चाहिँ नि मार्केटमा के पर्छ त्यो चाहिँ फन्डामेन्टल एनालाइसिसले बताउँदैन। हामीले टेक्निकल एनालाइसिसमा प्राइसको चाहिँ स्टडी गर्ने भएको हुनाले प्राइसले मार्केटमा सिधै प्रभाव पर्छ र टेक्निकल एनालाइसिस तपाईँको त्यसको प्रभाव अथवा इफेक्टको चाहिँ अध्ययन गर्छ। त्यो भएर पनि तपाईँले टेक्निकल एनालाइसिसमा सेयरको कारोबार गर्दा चाहिँ सही मूल्यमा सेयर किनी र बेच्न एउटा सजिलो हुन्छ। टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिसको अर्को मुख्य फरक भनेको टेक्निकल एनालाइसिस तपाईँको देशको अर्थतन्त्र, अब इन्डस्ट्रीहरू, कम्पनीको एनालाइसिसहरू गर्छ भने टेक्निकल एनालाइसिसले प्राइस, भोल्युम र मार्केटको एनालाइसिस गर्छ। अब सेयरको कुनै पनि कारोबार हुँदा बजारमा, सेयर बजारमा मूल्य केले निर्धारण गर्छ, त्यो कम्पनीको एनालाइसिसले निर्धारण गर्छ कि डिमान्ड र सप्लाईले निर्धारण गर्छ भन्ने कुरा हो। डिमान्ड र सप्लाई नै प्राइस निर्धारण गर्न मुख्य कुरा हो। तपाईँको कम्पनीले कति हामी बारम्बार देख्छौँ, कति कम्पनीको लगातार राम्रो रिपोर्ट आइरहेछ होइन, फन्डामेन्टली हामीले चेक गर्ने भने रिपोर्ट हो, त्यो रिपोर्ट राम्रो आइरहँदा पनि कम्पनीको सेयरको मूल्य बढ्दैन। तर सेयरको मूल्य कतिखेर बढ्छ, जब त्यो कम्पनीमा मान्छेको इन्ट्रेस्ट हुन्छ, त्यो कम्पनीको डिमान्ड बढ्छ होइन, त्यो कम्पनीमा मान्छे ज्यादा लगानी गर्न चाहन्छन्, त्यो चाहिँ तपाईँको फन्डामेन्टल एनालाइसिसले बताउँदैन। त्यसको लागि तपाईँले टेक्निकल एनालाइसिस सिक्न जरुरी हुन्छ। अब फन्डामेन्टल एनालाइसिसको अर्को पनि एउटा के चाहिँ राम्रो पक्ष छैन भने फन्डामेन्टल एनालाइसिस तपाईँले सबै टाइपको मार्केटको लागि युज गर्न मिल्दैन। जस्तै सेयर मार्केटमा फन्डामेन्टल एनालाइसिसले केही प्रभाव पार्न सक्छ, तर टेक्निकल एनालाइसिस भनेको सबै टाइपको मार्केटमा काम आउँछ। तपाईँको जस्तै तपाईँले करेन्सीको ट्रेड गर्नुहुन्छ अथवा क्रिप्टोको ट्रेड गर्नुहुन्छ, कमोडिटीको ट्रेड गर्नुहुन्छ, फरेक्सको ट्रेड गर्नुहुन्छ, तपाईँले प्रत्येक मार्केटमा चाहिँ टेक्निकल एनालाइसिस मार्फत ट्रेड गर्न सक्नुहुन्छ। तर फन्डामेन्टल एनालाइसिसले अरू मार्केटमा चाहिँ काम गरेको देखिँदैन। खासै अरू मार्केटमा त्यही फन्डामेन्टल एनालाइसिस पनि हुँदैन। कि त हामीले समग्र अर्थव्यवस्थाकै बारेमा बुझ्नु पर्यो, त्यो जहिले पनि समग्र अर्थव्यवस्थाको बारेमा बुझेर सम्भव छैन। तर तपाईँले चार्टबाट प्राइस एक्सन, मूल्य र डिमान्ड सप्लाईको बारेमा चाहिँ बुझ्न सक्नुहुन्छ, जसले चाहिँ तपाईँले विभिन्न टाइपको मार्केटमा अथवा तपाईँले आफ्नो सेयर मार्केटभन्दा बाहेक टेक्निकल एनालाइसिस सिक्नुभयो भने अरू मार्केटमा पनि तपाईँको अप्सनहरू ज्यादा ओपन हुनसक्छ, जुन चाहिँ फन्डामेन्टल एनालाइसिसले उपलब्ध गराउँदैन। अब अर्को हामीले टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिसमा फरक बुझिसकेपछि नि अब हामीले टेक्निकल एनालाइसिस चाहिँ किन प्रयोग गर्ने भन्ने कुराहरू त्यसबाटै प्रश्न हुन्छ। यसको लागि चाहिँ तपाईँलाई अर्को एउटा कुरा के भन्न सकिन्छ भने नि टेक्निकल एनालाइसिसले तपाईँलाई बजारमा रियल टाइममा इन्ट्री र एक्जिट प्राइस प्रदान गर्छ। जस्तै फन्डामेन्टल एनालाइसिसमा तपाईँ के देख्नुहुन्छ, कति कम्पनीको रिपोर्टहरू राम्रो आइरहेको छ, तर कतिखेर किन्ने, कहिले किन्ने, कुन दिन किन्ने भन्ने कुरो चाहिँ फन्डामेन्टल एनालाइसिसले बताउँदैन। त्यसको लागि तपाईँले चार्ट हेर्नुपर्छ, प्राइस एक्सन हेर्नुपर्छ र त्यो चाहिँ टेक्निकल एनालाइसिसमा मात्र सम्भव छ। अर्को महत्त्वपूर्ण कुरो भनेको मान्छेले मूल्य चाहिँ सजिलै याद गर्न सक्छ। जस्तै तपाईँले बजारबाट केही सामान किन्नुभयो भने त्यसको मूल्य तपाईँलाई सजिलै थाहा हुन्छ, तर तपाईँलाई विभिन्न अरू मिति, आँकडा, नम्बरहरू दियो भने थाहा हुँदैन। जस्तै हामीलाई पृथ्वीनारायण शाह कहिले जन्मेको, बहादुर शाह कहिले जन्मेको, अरण्यको कहिले ती चिन गएको, हामीलाई त्यो थाहा हुँदैन। तर हामीले विभिन्न चिजको बजारको मूल्यहरू सुनिरहेको हुन्छौँ नि, हामीले सामान किन्छौँ, त्यसको मूल्य हामीलाई सजिलै याद हुन्छ। मान्छेको दिमागले चाहिँ मूल्यहरू सजिलै याद गर्छ।
न कि त्यो नम्बरहरू। अब हामीले त्यो मूल्य र प्याटर्नहरू रिकगनाइज गर्न सजिलो भएको हुनाले टेक्निकल एनालाइसिसमा तपाईँले चार्ट हेर्नु भने चार्टले मूल्य देखाउँछ, प्याटर्नहरू देखाउँछ, जुन चाहिँ मान्छेको दिमागले सजिलै क्याच गर्छ र तपाईँको फन्डामेन्टलको त्यो डाटाहरू चाहिँ क्याच गर्न गाह्रो हुन्छ। तपाईँले कुन कुन कम्पनीको के के हिस्ट्री थियो, कति बोनस आयो, कति प्रोफिट आयो, त्यो सबैभन्दा पनि ठ्याक्क बजारको मूल्य त्यो बेला यति थियो, अहिले यति थियो, अब बढ्ने सम्भावना छ, बायर यति छन्, सेलर यति छन्, त्यो कुराहरू चाहिँ मान्छेले सजिलै क्याच गर्ने भएको हुनाले पनि टेक्निकल एनालाइसिस बेटर हुनसक्छ। र टेक्निकल एनालाइसिसले चाहिँ पास्टको प्याटर्नहरूको आधारमा रियाक्ट गर्ने भएको हुनाले तपाईँले कहिले पनि पहिला किनेको स्टकको पास्टहरू याद गरिरहनु भएको हुन्छ। तपाईँले मैले यो सेयर यो मूल्यमा त्यो बेला किन्दा नाफा भएको थियो अथवा घाटा भएको थियो तपाईँलाई थाहा हुन्छ। अब त्यसकै आधारमा तपाईँले आगामी दिनहरूमा ट्रेड गर्न सक्नुहुन्छ। तर फन्डामेन्टलमा तपाईँको पहिला यसको इपिएस 20 थियो, अब 21 भयो, अब बढ्छ भन्ने कुरो चाहिँ फन्डामेन्टलले बताउँदैन। तर प्राइस एक्सनमा चाहिँ पहिला त्यो मूल्यमा किनेर यदि डिमान्ड आएको थियो भने अब पनि त्यो मूल्यमा डिमान्ड आउने सम्भावना उच्च हुन्छ। र टेक्निकल एनालाइसिसले तपाईँलाई अब बजारमा के गर्ने भयो, रियल इन्ट्री र एक्जिट प्राइस दिने भयो होइन, यो बेला प्रोफिट बुक गर्ने अथवा यो बेला स्टप लस गर्ने, तपाईँलाई सम्पूर्ण डाटाहरू दिन्छ भने फन्डामेन्टल एनालाइसिसले तपाईँलाई यो कम्पनी कस्तो छ भन्ने समग्रमा बताउँछ मात्र। अब त्यसले तपाईँको बजारमा कसरी कारोबार गर्ने, कहिले किन्ने कहिले बेच्ने भन्ने कुरो यहाँ बताउँदैन। त्यो हिसाबले पनि हामीले टेक्निकल एनालाइसिस जरुरी हुन्छ। हुन त फन्डामेन्टल एनालाइसिस जरुरी छैन भन्ने कुरो होइन, तपाईँले जति धेरै इन्फर्मेसन लिन सक्नुभयो नि त्यति नै राम्रो। टेक्निकल एनालाइसिस सिकेर तपाईँलाई त्यो कम्पनीको बारेमा फन्डामेन्ट्सहरू पनि थाहा भयो भने अझै बेटर हुनसक्छ। तर फन्डामेन्ट्स मात्र थाहा भएर नपुग्न सक्छ, टेक्निकल एनालाइसिस मात्र थाहा भएर पनि हामीले बजारमा ट्रेड चाहिँ गर्न सक्छौँ। अब हामीले सेयर बजारमा कारोबार गर्दैछौँ भने नि बुल र बियर भनेको बुझ्न जरुरी छ। बुल मार्केट र बियर मार्केटको बारेमा केही कुराहरू बुझ्न जरुरी छ। बुल मार्केटको नाम किन बुल मार्केट भयो भन्दा तपाईँहरूले देख्नु भएको छ नि, साँडे गोरु हुन्छ होइन, त्यसले जहिले पनि मान्छेलाई हान्दा तलबाट निहुरेर हान्छ र सिङले उचालेर मान्छेलाई माथि उचाल्छ। अब त्यसले चाहिँ मासतिर फ्याल्छ क्या। साँडेले तपाईँहरूलाई गाउँतिर कहिलेकाहीँ देख्नु भएको छ भने साँडेले कोही मान्छेलाई लखेटेको हानेको देख्नु भएको छ भने त्यसले मान्छेलाई उचालेर माथिबाट पछाड्छ। र त्यो भएर चाहिँ बुल मार्केटमा चाहिँ चार्ट प्याटर्न तपाईँको माथि जानेतर्फ हुने हुँदा त्यसलाई बुल मार्केट भनेको साँडेको सिम्बल तपाईँहरूले बारम्बार मार्केटमा देख्नुहुन्छ। अर्को बियर मार्केट भनेको तपाईँहरूले भालु पनि देख्नु भएको छ होइन, भालु त रियलमा देख्ने सम्भावना कमै हुन्छ। तपाईँले के हुन्छ भने भालु सिरियलमा अथवा तपाईँले त्यो डकुमेन्ट्रीहरूमा चाहिँ देख्नु भएको हुन्छ, भालुले के गर्छ, माथिबाट झम्टिन्छ र मान्छेलाई भुइँमा लडाएर मात्रै एट्याक गर्छ। अब बियरिस मार्केट भनेको, बियर मार्केट भनेको बियरिस प्याटर्न भनेको तल जाने हुन्छ र त्यो भएर चाहिँ बियर भालुको सिम्बलबाट चाहिँ बियरिस मार्केट तल जान्छ अथवा भालुले मान्छेलाई तल एट्याक गरेर तल पार्ने भएको हुनाले त्यसको नाम चाहिँ बियर मार्केट भएको हो। हामीले बुल मार्केट र बियर मार्केट कसरी आयो भन्ने कुरो चाहिँ यति बुझ्यो भने पुग्छ। बुल मार्केटको नाम चाहिँ साँडेबाट भएको हो। साँडेले मान्छेलाई हानेर माथि उचाल्छ, त्यो भएर बुल मार्केट माथि जान्छ र त्यसको नाम बुलिस भएको हो भने बियर मार्केट भनेको भालुबाट भएको हो। भालुले मान्छेलाई एट्याक गर्यो भने तल झम्टेर तल पछार्छ र बियर मार्केट पनि तल जाने भएको हुनाले त्यसको नाम चाहिँ बियरिस मार्केट भएको हो। चार्ट प्याटर्नमा पनि हामीले त्यही अनुसार देख्न सक्छौँ। अब हामीले मार्केट बुलिस हुँदैछ भने नि त्यसको सिम्टमहरू के के हुन्छ भनेर बुझ्न जरुरी हुन्छ। अब हामीले बुलिस मार्केटको सिम्टमहरू के के हो, कस्तो समयमा मार्केट बुलिस भइरहेको भनेर थाहा पाउने भनेर बुझ्न जरुरी हुन्छ। बुलिस मार्केटको मुख्य विशेषता भनेको नि प्राइस चाहिँ एउटा लिमिटेड समयमा लगातार बढिरहेको हुन्छ सेयरको मूल्यहरू। अब हामीले बुलिस मार्केट पत्ता लगाउनको लागि बुलिस मार्केटको केही विशेषताहरू थाहा पाउनु जरुरी छ। बुलिस मार्केटको प्रमुख विशेषता भनेको लिमिटेड समयमा सेयरको मूल्यहरू लगातार बढिरहेको हुन्छ। जस्तै अहिले हामीले देख्न सक्छौँ 2018-19मा सेयरको मूल्यहरू एकदम घटिरहेको हुन्थ्यो होइन। जब 2020 देखि हामी हेर्छौँ भने सेयरको मूल्यहरू अहिले कुनै बेला साधारण घट्ने बढ्ने ट्रेन्ड त हुन्छ, तर लङ टर्ममा हामीले 2020 देखि अहिले हेऱ्यौँ भने कतिपय कम्पनीको मूल्य लगातार बढिरहेको छ, 100% 200% नै बढिरहेको छ। बुलिस मार्केटको विशेषता भनेको ज्यादातर कम्पनीहरूको प्राइस रेगुलर अप ट्रेन्डमा गइरहेको हुन्छ। डिमान्ड ज्यादा हुनुको मुख्य कारण मार्केट बुलिस हुँदा धेरै मान्छे चाहिँ सेयर बजारमा आउन चाहन्छन्, सेयर बजारमा प्रवेश गर्न चाहन्छन्। अब त्यो मान्छेहरूले सेयर बजारमा प्रवेश गरेपछि सेयर बजारमा धेरै मान्छे आउने भए, धेरै पैसा आउने भयो र त्यसले गर्दा डिमान्ड ज्यादा हुन्छ। अब सप्लाई कम हुन्छ। सप्लाई किन कम हुन्छ? सेयरको मूल्य बढिरहेको छ, बढिरहेको सेयरको मूल्य जसले पहिलोदेखि होल्ड गरेर बसिरहेको छ नि त्यो मान्छेहरूले अहिले कम मूल्यमा बेच्न चाहँदैनन्, किनभने मूल्य बढ्नेवाला छ भने हुने मान्छेले पनि होल्ड गर्छन्, अब नयाँ मान्छे पनि किन्न आउँछन्। त्यो भएपछि के हुने भयो, प्राइस अझै अप जाने भयो, डिमान्ड बढ्ने भयो र सप्लाई कम हुने भयो। अब बुलिस मार्केटको अर्को विशेषता भनेको नि बुलिस मार्केटमा देशको अर्थतन्त्र पनि माथि गइरहेको हुन्छ होइन। विभिन्न हामीले सेयर मार्केटमा कारोबारी कम्पनीहरू र कर्पोरेटहरूको आम्दानी पनि रेगुलर बढिरहेको हुन्छ। अर्को बुलिस मार्केटको मुख्य विशेषता भनेको मार्केट बुलिस भएको बेला नि आइपिओ एक्टिभिटीहरू होइन, तपाईँको राइट सेयरहरू पनि बारम्बार निष्कासन भइरहेको हुन्छ। जस्तै हामी इक्जाम्पल हेर्न सक्छौँ, तपाईँको 2018-19मा हेर्नु, वर्षमा 5-6वटा 7-8वटा आइपिओ आउँथ्यो। अहिले हामीले कुनै महिना त महिनामै 4-5वटा आइपिओ आइरहेको हुन्छ, वर्षमा तपाईँको 18-20वटासम्म आइपिओ आइरहेको हुन्छ। राइट सेयरहरू तपाईँले हेर्नु छ भने बेरिस मार्केट हुँदा नि मान्छे 1400 1500मा सेयर किनेर 100 रुपियाँमा राइट सेयर भर्दैन थिए, डराउँथे, अब घटिसक्यो मूल्य घट्छ भनेर भर्न डराउँथे। बुलिस मार्केटमा के हुन्छ, आइपिओहरू राइट सेयरहरूमा ओभर सब्सक्रिप्सन हुन्छ होइन। तपाईँ हामीले देखेको हौँ 2018-19तिर हाइडोहरूको आइपिओमा कहिले पनि लगभग जति आवेदन खुल्थ्यो त्यति पनि भरिँदैन थियो। अरू कम्पनीको पनि एकदम नगण्य रूपमा आवेदन पर्थ्यो भने अब बुलिस मार्केटमा सबै मान्छे आइपिओ भर्न चाहन्छन् होइन। अब बुलिस मार्केटमा सबै मान्छे आइपिओ भर्न चाहन्छन् र सबै मान्छे चाहिँ राइट सेयरहरू लिन चाहन्छन्। राइट सेयर निकाल्ने कम्पनीहरूले पनि यही बेला टार्गेट गरेर राइट सेयरहरू निकाल्छ होइन। आइपिओ निकाल्ने कम्पनीहरूले पनि यही बुलिस मार्केट भएको बेलामा टार्गेट गरेर निकाल्छ, किनभने यो बेला आइपिओ बेच्न सजिलो हुन्छ, राइट सेयर बेच्न सजिलो हुन्छ। बेरिस मार्केटमा यति सजिलै बिक्री नहुन सक्छ। हामीले केही बुलिस मार्केटको लक्षणहरू हेऱ्यौँ भने अब बेरिस मार्केट कसरी थाहा पाउने, बेरिस मार्केटमा के के हुन्छ? बेरिस मार्केटमा मुख्य कुरो भनेको मार्केटको सेन्टिमेन्टै नेगेटिभ हुन्छ। बेरिस मार्केटमा कस्तो पनि हुन्छ, तपाईँहरूले याद गर्नुभयो होला, लगभग 2016, 17, 18को बुलिसमा कोही मान्छे सेयर बजारमा कारोबार गर्ने भनेपछि त्यसले चाहिँ केही नराम्रो काम गर्दैछ कि भनेर शङ्काको नजरले हेर्थे क्या। भनेपछि बेरिस मार्केटमा मार्केटको सेन्टिमेन्ट त्यति नजिक हुन्छ कि अब मार्केट फुल्ली इलिगल काम भए पनि, फुल्ली लिगल काम भए पनि मार्केटमा चाहिँ मान्छेलाई नराम्रो नजरले हेरिन्छ। अब मार्केटलाई चाहिँ नराम्रो, कोही मान्छेले सेयर बजारमा लगानी गर्छु भने नि होइन नगर, गर्नु हुँदैन भन्ने जस्तो तपाईँलाई सल्लाह धेरै आउँछ। तर बुलिस मार्केटमा त्यस्तो हुँदैन, गर्नुपर्छ भन्ने टाइपको सल्लाह आउँछ। हामीले के देख्छौँ, बेरिस मार्केटमा कतिपय मान्छेको सबै घर जग्गा डुब्यो होइन, मान्छेले सुसाइड गर्यो, ऋण तिर्न सकेन सेयर बजारमा कारोबार गरेर, त्यस्तो इक्जाम्पल टन्नै हुन्छ। अब त्यो इक्जाम्पलहरू के हुन्छ, जुन पैसा सेयर बजारमा लागेको हुन्छ नि त्यो पैसा चाहिँ रियल सेक्टरमा लाग्छ। तपाईँले नेपालको इक्जाम्पल हेर्नुभयो भने 2016, 17, 18मा रियल सेक्टरमा घर जग्गाको कारोबारले ज्यादा पैसा कमाए, न कि सेयर बजार कारोबारले। अब त्यो बेला हेर्नु, अहिले तपाईँ के छ, सेयर बजारमा लगानी गऱ्यो भने वर्षमा 50-60%मा रिटर्न पाउन सकिन्छ। तर अहिले चाहिँ घर जग्गा कारोबार गर्ने हो भने, रियल सेक्टरमा कारोबार गर्ने हो भने त्यति रिटर्न पाउन सकिँदैन। बेरिस मार्केटमा चाहिँ जुन मार्केट चाहिँ तपाईँको स्टक मार्केटमा आउने हो भने त्यो पैसा चाहिँ रियल सेक्टरमा जान्छ, अथवा मान्छेले गोल्डहरूमा होइन, अरू चाहिँ अथवा डिभेन्चरहरूमा त्योमा लगानी गर्न सुरक्षित मान्छन्। अनि अर्को बेरिस मार्केटको मुख्य विशेषता भनेको नि, अब जब बेरिस मार्केट अन्तिम अन्तिम चरणमा पुग्छ त्यो बेला मान्छेहरू चाहिँ अब बजारमा अन्तिम चरणमा पुग्दा लो पोइन्टमा त जो पनि इन्ट्री हुन चाहन्छ। अब मान्छेहरू चाहिँ केही पोजिटिभ न्युजको अपेक्षा गरेर बजारमा किन्नको लागि रेडी भएर बस्छन् र त्यो न्युज चाहिँ अझै लामो समय आउँदैन क्या। मार्केट बेरिस भइरहेको हुन्छ, 3-4 वर्ष 5 वर्षको बेरिस पिरियड चल्छ, मान्छे केही राम्रो न्युज आउला अब मार्केटमा स्टक मार्केटमा पसुला भनेर रेडी भएर बसेका हुन्छन्, तर त्यो समय आउँदैन। त्यो हुँदा चाहिँ बेरिस मार्केट अझै लम्बिँदै जान्छ। र बेरिस मार्केटको हामीले केही मुख्य विशेषताहरूको बारेमा अहिले मैले तपाईँहरूलाई जानकारी गराएँ। हामीले टेक्निकल एनालाइसिसको केही बेसिक कुराहरू यो च्याप्टरमा कम्प्लिट गऱ्यौँ। अब हामी अर्को च्याप्टरमा टेक्निकल एनालाइसिसको योभन्दा केही महत्त्वपूर्ण कुराहरू लिएर च्याप्टर 2 मा उपस्थित हुनेछौँ।